निरज जिम्बालाई नै 2 नम्बरको कमल फुलमा भोट दिएर जिताउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अनि आजको यो जुन हाम्रो भेला छ, यो जातीय एकीकरणको भेला हो। गोर्खा जातित्वको तपाईँको यो एकीकरण हो र एकीकरण सम्बन्धी विषयमाथि नै हामीले जोड दिइरहेको छौँ। अनि यो जातिको ढलेको शिरलाई उठाउने यो हाम्रो एउटा कर्तव्य हो अनि यो हाम्रो प्रयास पनि हो र यो प्रयासमा तपाईँहरू सबै सहभागी बन्नुभएको छ। र यसर्थ आज हामीले समग्र यस क्षेत्रमा भएको जाति जनजाति गोर्खा जातिले आज चुनौती भएर राज्य सरकारलाई हामीले हाम्रो एकताको परिचय दिनु परेको छ। हामी गोर्खा जाति जस्तै स्थितिमा पनि हामी दब्दैनौँ, हामी शिर निराउँदैनौँ। तिमीले हामीलाई कुट पिट मार जेसुकै गर, जेलमा हाल, तर हामी शिर झुकाउँदैनौँ। हामी गोर्खा हौँ, हामी वीर गोर्खा हौँ, तर आजको 21st सेन्चुरीको गोर्खा पनि हौँ। हामी सब जान्दछौँ। हामी एउटै चिजसँग खालि डराउँछौँ, त्यो हो कानुन। कानुनसित हामी 100% डराउँछौँ, तर यदि कानुनलाई मिचेर आएर कसैले पनि हामीलाई अन्याय र अत्याचार गर्छ भने त्यसको हामी मुह तोडको जवाब यो पालि तपाईँको 19 तारिकको ब्यालेट बक्सद्वारा हामी दिन्छौँ। र यसर्थ हाम्रो सबैभन्दा ठुलो परिचय आज दिनमा यो पहाडमा मन घिसिङज्यूले देखाउनु भएको छ। मन घिसिङज्यूले आज दिनमा जातीय एकीकरण गर्नुभएको छ। उहाँको पिताजी श्रीमान सुभाष घिसिङज्यूले जातीय एकीकरण गरेर हामीलाई गोर्खाको एउटा नाम दिनुभयो भने र आजको दिनमा मन घिसिङज्यूले हामीलाई जातीय एकीकरण गरेर विमल गुरुङलाई पनि बचाउने काम गरेको छ। र आज हरियो झन्डाले अगाडि आएर विमल गुरुङज्यूलाई जुन प्रकारले अगाडि ल्याएको छ र यसको अर्थ हो जातीय एकीकरणको परिचय हो। र आज बीजेपी जुन पार्टीले आज दिनमा हाम्रो निरज जिम्बाज्यूलाई जुन टिकट दिनुभएको छ, तर निरज जिम्बा ओरिजिनल्ली जीएनएलएफको एउटा परिवारको अभिन्न अङ्ग हो। र यसर्थ आज निरज जिम्बालाई जिताउनु भनेको यी समग्र पहाडलाई जिताउनु हो। निरज जिम्बालाई जिताउनु भनेको जीएनएलएफलाई जिताउनु हो। निरज जिम्बालाई जिताउनु भनेको गोजा मोमो वानलाई जिताउनु हो। निरज जिम्बालाई जिताउनु भनेको यहाँको तपाईँको सुमिति मुक्ति मोर्चालाई जिताउनु हो। यहाँको निरज जिम्बालाई जिताउनु भनेको आज त्यो गोर्खाली प्रताप खाती गुटलाई जिताउनु हो। निरज जिम्बालाई जिताउनु भनेको यहाँको चर्च, गुम्बा, मस्जिद, बाकल बाबा सम्पूर्ण देवी देवतालाई जिताउनु हो। अनि निरज जिम्बालाई जिताउनु भनेको सारा भारतमा भएको गोर्खाको शिरलाई खडा गर्नु हो। र यसर्थ तपाईँहरू सबै सहभागी बन्नुभएको छ। यो पालिको तपाईँको भोट भनेको तपाईँको स्टेट गभर्मेन्ट भर्सेस तपाईँको गोर्खा हिल हो र हामी गोर्खा हिल कहिले पनि हार्नु हुँदैन। र यसो त तपाईँलाई अनुरोध गर्न माग्छौँ, यो पालिको 19 तारिकको भोटमा उहाँलाई तपाईँको सबैले कमलको चिन्हमा भोट दिएर यो जुन तपाईँको औँला छ यसको पावर तपाईँले देखाइदिनुहोस्, बङ्गाल सरकारलाई हाम्रो एकताको परिचय देखाइदिनुहोस् भन्ने नम्र निवेदन गर्दै यहाँ हाम्रो गोजा मोमो वान पार्टी तर्फबाट यहाँ बीपी बजगाईज्यू पनि आउनुभएको छ, उहाँलाई पनि तपाईँको आफ्नो छोटो सम्भाषण राखिदिने हामी नम्र निवेदन गर्दै धन्यवाद। जय गोर्खा।
राजबाडी दार्जिलिङमा आज म मेरो जीवनमा पहिलोचोटि आएर बोल्दैछु र तपाईँहरूको अघि उहाँ प्रवीण जिम्बाज्यूले भन्नुभयो, तपाईँहरूको यो भेलाले धेरै ठुलो सन्देश बोकेको छ, धेरै ठुलो कुरो बताइरहेको छ। र सर्वप्रथम यहाँ वृद्ध आमाहरू हुनुहुन्छ, मेरा दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ बुबाहरू, सबैलाई म नमन गर्दै यसपालिको चुनाव सन्दर्भमा दुई चार कुरा केही बताउन गइरहेको छु। हामीले हाम्रो परिचयको निम्ति, हामीले हाम्रो चारकुने आँगनको निम्ति, हामीले हाम्रो स्वाभिमानको निम्ति युद्ध लडेको युगौँ बित्यो। थुप्रै थुप्रै वर्षहरू बितेर गए। हामीले हाम्रो परिचयको लागि, हाम्रो आफ्नो चिनारीको लागि युद्ध लडेको धेरै वर्ष बितेर गए। तर ती धेरै वर्षहरूलाई केवल बितेको 2 वर्षले झनै बेसी पीडा दिएको छ। 2017 को आन्दोलनपछि यहाँ उपस्थित कुनै पनि आँखामा आँसु नआएको सायद छैन होला त्यस्तो अवस्था। प्रत्येक घरको छोराहरू पक्रेर लगिनु, भाग्नु, यहाँ बस्न नपाउनु, अलिकति बोल्यो कि केही पुलिस आइहाल्नु, त्यो पीडा एउटा। यहाँ त सरकार चलेको छैन, हेर्नुहोस्, पहाडमा सरकार चलेको छैन भन्नलाई हामी पश्चिम बङ्गाल सरकार, ममता बनर्जीको सरकार भन्छ। यहाँ सरकार छैन, यहाँ पुलिस राज छ। पुलिस राज भनेको सरकार होइन, त्यो म्यान्डेट पाएर आएको होइन पुलिस। हामीलाई राज गर्नको लागि पुलिसले म्यान्डेट पाएको हुँदैन र यहाँ हामीलाई पुलिसको राज छ। र त्यस राज, त्यो पुलिस राजबाट, त्यो आतङ्कबाट मुक्ति नचाहने यहाँ तपाईँहरू कोही पनि हुनुहुन्न। सबैले एउटा मुक्ति चाहनु भएको छ। त्यो सँगसँगै हाम्रो परिचयको लडाइँ एउटा लक्ष्यमा पुगोस् भनेर तपाईँहरूले चाहनु भएको छ। हाम्रो ढलेको शिर उठोस् भनेर चाहनु भएको छ। र आज हेर्नुहोस्, अघि उहाँले जातीय एकीकरणको कुरा गर्नुभयो। जातीय एकीकरण मात्रै होइन, योपालि एउटा हाम्रो राजनैतिक एकीकरण पनि भएको छ, भावनात्मक एकीकरण पनि भएको छ। हामी भावनाले एकाअर्कालाई माया गर्न थालेको छौँ। हिजोसम्म हामी अलिकति मतभेद थियो, हामी अलग अलग बाटोमा थियौँ। हामी एकाअर्कामा मतभेद राखेर हिँड्दा हामी लक्ष्यमा नपुग्ने हामीले देख्यौँ। हामी टुक्रिएर हुँदैन, हामी जोडिएर मात्रै हाम्रो लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुरा हामीले देख्यौँ। त्यसले गर्दा आज त्यो मतभेद मिलाएर हाम्रो भावनात्मक एकीकरण भएको छ, हाम्रो राजनैतिक विचारको एकीकरण भएको छ, अनि जातीय एकीकरण त अवश्य भएको छ। हामी सबै चाहे कुनै पनि पोलिटिकल पार्टीको हौँ, हाम्रो पुर्ख्यौली छाप यहाँ हेऱ्यो भने नाम्लोको डाम हुन्छ, पुर्ख्यौली छाप ढाडमा हेऱ्यो भने बोराको डाम हुन्छ, होइन? र हामी त्यो एउटा अवस्थाबाट आएको, एउटा विपन्न अवस्थाबाट हामी आएकोहरू आज मिलेर हामी एउटा मुक्तिको युद्ध लड्दैछौँ। र यो पालिको चुनाव पनि हेर्नुहोस्, मुक्तिकै निम्ति हो। किन मुक्तिको निम्ति हो? आज यो पालिको चुनावमा हामीले हाम्रो विपक्षलाई जित्न दियौँ भने के हुन्छ? हिजोसम्म हामीलाई जुन बुटहरू बजाएर खेदिँदै थियो, भोलि त्यो बुटहरूले हाम्रो टाउकोमा यसरी खेल्छ। त्यसबाट हामीले मुक्ति पाउनु, त्यसबाट हामी बाहिर निस्किनु छ, हामीले हाम्रो भाइ बहिनीलाई बचाउनु छ। आज हेर्नुहोस्, 5000 भन्दा बढी हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू विभिन्न प्रकारको फर्जी मुद्दा लागेर अहिले जङ्गलमा छन्। उनीहरूलाई हामीले फर्काएर ल्याउनु छ। मैले अस्तिदेखि एउटा कुरा भन्दै आउँदैछु, आज हाम्रो यो जुन एकीकरणलाई हामीले कसरी हेर्छौँ अनि हामी कसरी देखाउन चाहन्छौँ त्यो पनि तपाईँहरूले बुझिराख्नुहोस्। आज हामीलाई यो पहाडमा हो, हामीले हाम्रो परिचयको लडाइँ त 1907 देखि सुरु गरेको हो, धेरै वर्ष बित्यो, तर हामीलाई एउटा अलग राज्यमा गोर्खाल्यान्ड भन्ने शब्द सिकाउने व्यक्ति चाहिँ सुभाष घिसिङ हुनुहुन्थ्यो। अनि उहाँले जुन एउटा गोर्खाल्यान्ड शब्दको बिरुवा रोप्नु भएको थियो, त्यो बिरुवालाई मलजल गरेर उहाँले आफ्नो कार्यकालभरि राख्नुभयो। हो, कतिपय कारणले सत्तामा बसिसकेपछि संवैधानिक कतिवटा बाध्यताहरू हुन्छ, लक्ष्यमा पुग्न सकेनौँ। तर उहाँपछि त्यो गोर्खाल्यान्ड शब्दलाई अन्डा जस्तो जोगाएर, फुट्न नदिकन, मर्न नदिकन अहिलेसम्म जोगाएर राख्ने, बङ्गालसँग सम्झौता नगर्ने व्यक्ति चाहिँ विमल गुरुङज्यू हुनुहुन्छ। एउटा हामीलाई विचार दिने अनि अर्को त्यो विचारलाई अहिलेसम्म मलजल गरेर राख्ने, कति मिठो कुरा छ। तर अब यो कुरामा पनि हामीले मतभेद राखेर हिँड्ने त मतभेद राख्ने ठाउँ छैन। हामी माथि मिलेका छौँ। हामी समस्त ग्रामवासीलाई, यहाँका क्षेत्र निवासीहरूलाई आग्रह गर्छौँ, तपाईँहरूभित्र पनि मतभेद नराखिदिनुहोस्, एकदमै मिलेर हिँडिदिनुहोस्। मिलेर हामीले युद्ध लडौँ, मिलेर युद्ध लड्यौँ भने संसारको कुनै पनि युद्ध जित्न सकिन्छ। अनि अघि जिम्बाज्यूले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, हो हामी पुलिससँग डराउँछौँ, पुलिससँग होइन, हामी कानुनसँग डराउँछौँ, हामी कानुनसँग डराउँछौँ। तर त्यही कानुन बङ्गाल सरकारले दुरुपयोग गरेर हामीमाथि प्रयोग गर्छ भने त्यसलाई हामी सही फोरममा, सही अदालतमा चुनौती दिन पनि तयार छौँ। कानुन अपप्रयोग गर्नको निम्ति होइन, कानुन नागरिकलाई सताउनको निम्ति होइन, कानुन यी असहाय भाइ बहिनीलाई सताउनको निम्ति पनि होइन।
कानुन तिमीले लगाउँछौ भने त्यसको पक्का प्रमाण बोकेर प्रमाणसहित हामीलाई आऊ, समाएर लैजाऊ। यदि हामीले गल्ती गरेको छौँ भने हामी त्यो गल्तीलाई सजाय भोग्न तयार छौँ। तर बिना बित्थामा हामीलाई आरोपहरू लगाइन्छ। यो अहिले हेर्नुहोस् त, हिजो अस्तिसम्म बजगाईलाई कुनै आरोप लाग्दैन थियो, यो बिपी बजगाईलाई सबैलाई राम्रो भन्थ्यो, यो मान्छे त एकदम राजनीतिक विश्लेषक हो, कवि हो, लेखक हो, राम्रो भन्थ्यो सबले। मलाई कसैलाई आरोप लाउँदैन। म भर्खरै मात्र यहाँ दार्जिलिङको अवस्थालाई हेरेर मेरो मन मान्न सकेन अनि अध्यक्ष विमल गुरुङज्यूको आग्रहलाई मानेर भर्खरै मात्र म राजनीतिमा प्रवेश लिएँ। म आज गोजामुमो पार्टीको विमल गुरुङज्यूको पक्षको म आज एउटा केन्द्रीय प्रवक्ता हो। तर म केन्द्रीय प्रवक्ता भएको भर्खरै हाम्रो राजु विष्टज्यू एमपी भइकन, एमपीको उम्मेदवार भइकन हो। त्यसपछि अहिले जिम्बाज्यूको जब हामीले नोमिनेसन भर्यौँ, नोमिनेसन भरेदेखि अहिलेसम्म मलाई 15 कि 16वटा मुद्दा लागिसक्यो। हिजोसम्म मुद्दा थिएन म माथि, हिजोसम्म म समाजमा क्लिन थिएँ। त्यसको मतलब आज मैले गोर्खाको भावनालाई, गोर्खाको इस्युलाई बोकेर हिँड्दा, गोर्खाल्यान्डको इस्युलाई बोकेर हिँड्दा आज मलाई 16-17वटा मुद्दा लाग्छ त। त्यो यो जम्मै मुद्दाहरू के हो त? यी जम्मै मुद्दाहरू फर्जी हुन्, फेब्रिकेटेड हुन्। आज मैले हाम्रो जातिको भाषा मासिँदैछ भन्दासम्म मलाई आज नोटिस आएको छ, त्यसको जवाब दिँदैछु। आफ्नो भाषाको लागि बोल्न नपाउनु, आफ्नो जातिको लागि बोल्न नपाउनु, आफ्नो स्वाभिमानको लागि बोल्न नपाउनु। मैले कुनै अरू जातिको विरोध गरेको छुइनँ, म कुनै अरू जातिको भाषाको विरोध गर्दिनँ। सबैले आफ्नो जातिको भाषालाई बचाउने अधिकार छ, माया गर्ने अधिकार छ, म अर्काको विरोधमा जाँदिनँ। तर मैले मेरो आफ्नो जातिको भाषा जोगाउन पाउँछु, मेरो आफ्नो जातिको भाषा मासिँदै गर्दा म बोल्न पाउँछु, म संस्थागत रूपमा बोल्न पाउँछु, पार्टीगत रूपमा बोल्न पाउँछु। त्यो मलाई भारतको संविधानले दिएको अधिकार हो। त्यो अधिकार पुलिसको कालो कानुनले चाहिँ मलाई छेक्न सक्दैन। म माथि फर्जी मुद्दा लगाउनु यो जनताले बुझ्नुपर्छ। भोलि यहाँ हामी भएका कुनै पनि साथीहरूलाई फर्जी मुद्दामा कुनै पनि प्रकारको व्यवहार प्रशासनले गर्दा हामी जबसम्म डराएर हिँड्छौँ, जबसम्म हामी एक्लो भएर हिँड्छौँ, डराएर घरभित्र लुक्छौँ अनि एक्ला एक्लै व्यक्तिलाई पक्रेर लान्छ, तब हामीमाथि अन्याय र अत्याचार हुन्छ। तर जब हामी सामूहिक हुन्छौँ, जब हामी सबै मिल्छौँ, कस कसलाई तिमीले मुद्दा लाउँछौ, कस कसलाई तिमीले जेलमा थुन्छौ। समय आएको छ, यदि यत्तिकै अन्याय र अत्याचार चलिरह्यो भने जम्मै पहाड गएर जेलमा थुन भनिदिन्छ। सक्छ थाम्न? यो तालीलाई प्रशासनले सुन्नुपर्छ, यो तालीलाई प्रशासनले सुन्नुपर्छ। र योपालि हामी जुन मुद्दाहरू लिएर आएको छौँ, यो अन्याय, यो पीडा, यो उत्पीडन, हेर्नुहोस्, हामी यहाँनिर निरज जिम्बाज्यूलाई उम्मेद्वारको रूपमा अहिले हिँड्दैछौँ हामी लिएर उहाँको कुरा गर्दै। यहाँ हामी झोडा नालाको कुरा गर्न आएको छैनौँ। झोडा नाला एउटा विकास प्रक्रियाको अङ्ग हो। सरकारले त्यो झोडा नाला बनाउन बाध्य छ, किनभने हामी ट्याक्स पेयर हो। हामी विपक्षी नै हो भने पनि हाम्रो झोडा नाला बनिएको हुनुपर्छ, सरकारले त्यो कुरा सुनिश्चित गरेको हुनुपर्छ। हामी त्यो कुराहरू लिएर आएको छैनौँ, हामी मूल कुरा लिएर आएको छौँ। हामी हामी भएर बाँचौँ, हामी हाम्रो जातिभित्र बाँचौँ, हामी हाम्रो स्वाभिमानभित्र बाँच्न पाऊँ। आज त्यो मुद्दा लिएर हामी आएको छौँ। आज हेर्नुहोस्, दुई वर्षदेखि जुन सरकार चल्दै थियो, नोमिनेटेड एउटा सरकार चल्दै थियो, त्यो सरकारले अहिले विकासको कुरा गर्छ। आएर अहिले विकास भर्सेस हाम्रो स्वाभिमानको एउटा लडाइँ भइरहेको छ। आज विकासको कुरा गर्छन् उनीहरूले, विकासको कुरा के गर्नु? अस्तिको दिन मात्रै म हिजो अस्तिसम्म बिओए अध्यक्ष रहेको विनय तामाङज्यूको गाउँमा डुलेर आएँ। तपाईँहरू हुनुहुन्थ्यो दुई चारजना। विनय तामाङज्यूको घरको अगाडि नै रोडमा यत्रो यत्रो खाल्डा छ, अनि हामीलाई विकासको कुरा सिकाउने र जनतालाई विकास दिन्छु भन्ने, यो सही होइन, यो न्याय होइन। हिजो हामी पोखरेबुङदेखि तल के भन्छ धजियासम्म गयौँ। पोखरेबुङबाट एउटा कुन गाउँ भएर गयौँ? चामुङ भएर गयौँ। आज चामुङ जाने बाटोलाई हेर्नुहोस् गएर, कसैले पनि यदि विनय तामाङज्यूको विकासको मोडल चाहिँ चामुङको बाटो हो भने हामीलाई तपाईँको विकास चाहिँदैन। गाउँघरमा सानोतिनो बिमारी ठिकै छ, ज्वरो आयो, खोकी लाग्यो, खुट्टा भाँच्यो ठिकै छ, तर हार्ट एट्याक हुन्छ, कसैलाई हार्टका पेसेन्टहरू हुन्छन्, सुत्केरी व्यथा लागेको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई, सुत्केरीलाई त्यो बाटोमा हिँडायौँ भने के अवस्था हुन्छ? अनि आज तपाईँहरूले हामीसँग हामी विकास बाँड्न हिँडेको भन्नुहुन्छ। कहाँ गयो 2 वर्षसम्म तपाईँको विकास? कहाँ गयो यो सरकारको विकास? के हो? र समय एकदमै छोटो भएको हुनाले म यति भूमिका बाँधेर एउटै कुरा मात्रै भन्न चाहन्छु। हामीसँग उहाँहरूले विकास मोड्युलको कुरा गर्नु सुहाउँदैन। हामीले तपाईँहरूको विकास मोड्युल देखिसकेको छौँ, कस्तो छ भन्ने कुरा तपाईँकै आफ्नो घरको आँगनमा देखिसकेको छौँ। र हामी विशेष जातीय स्वाभिमानको लागि, मुद्दाको लागि योपालि भारतीय जनता पार्टीले समग्र गोर्खा छुटेको 11 जात गोष्ठीलाई ट्राइबल बनाउँछु भनेर दिएको वचन, उहाँहरूको एउटा जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन, स्थायी राजनीतिक समाधान दिन्छु कुरालाई हामीले शिरमा राखेको छौँ। शिरमा राखेर नै आज हामीले गोरामुमोको एउटा व्यक्तिलाई भारतीय जनता पार्टीको चिन्हमा चुनावमा उठाएका हौँ। विमल गुरुङ हाम्रो अध्यक्षज्यूले पनि यस कुरालाई रुचाएर उठाएका हुन् र हामीले भारतीय जनता पार्टीलाई जुन मान मर्यादा दिनुपर्छ हामीले त्यो दिएका छौँ अनि हामी विश्वस्त छौँ। हामी जुटेर यहाँ सुमेटी मुक्ति मोर्चा हुनुहुन्छ, अखिल भारतीय गोर्खा लिग हाम्रो प्रताप खाती गुटहरू हुनुहुन्छ एवं अन्य राजनीतिक दलहरू हुनुहुन्छ। हामी जुटेर गएर दिल्लीमा उहाँहरूले दिएको वचन बारेमा भोलि कुरा गर्नेछौँ। त्यो कुरा गर्नको लागि हामीले अवसर पाउनुपर्छ। अवसर चाहिँ के हो भन्दाखेरि हामीले प्रमाणित गरेको हुनुपर्छ हामीले भारतीय जनता पार्टीलाई सघाएको छौँ भनेर। त्यो प्रमाण गर्ने हाम्रो हातमा एउटै मात्रै अवसर छ, त्यो हो निरज जिम्बाज्यूले विपुल मत पाएर दार्जिलिङमा पठाउनु। यति भन्दै म तपाईँहरूलाई आगामी 19 तारिक, 19 है, आगामी 19 त तारिक पनि बिर्सिन थालेको छ है, आगामी 19 तारिक जुन चाहिँ मतदान छ त्यो मतदानमा तपाईँहरूले सायद पक्का हो सायद होइन, 2 नम्बर बटनमा कमलको फुल चिन्हमा भोट दिएर निरज जिम्बाज्यूलाई जिताउनु हुनेछ भन्दै म मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय विमल, जय गोर्खाल्यान्ड। धन्यवाद।
र तपाईँको समय नष्ट नगरिकन हाम्रो सुमति मुक्ति मोर्चाबाट हाम्रो विकास राईज्यूले तपाईँहरूलाई पनि छोटो सम्बोधन गर्नुहुनेछ। काइन्डली उहाँहरूलाई तपाईँले सुनिदिनुहोस्।
नमस्कार। आजको यहाँनिर सभाको सभापतित्व गरिरहनु भएको सभापति महोदय सँगसँगै हाम्रो यहाँनिर बीजेपी उम्मेदवार, हाम्रो क्यान्डिडेट, जल्दो बल्दो क्यान्डिडेट हाम्रो निरज जिम्बाज्यू, सँगसँगै यहाँनिर गोजामुमो वानको प्रवक्ता हाम्रो बजगाईज्यू, अनि सँगसँगै यहाँनिर प्रवीण दाजु जिएनएलएफ, अनि सँगसँगै यहाँ किशोर दाजु, हामीलाई बहुत माया गर्नुहुने किशोर दाजु, उहाँहरूको समक्षमा उपस्थित दाजुभाइ दिदीबहिनी अन्य साथीभाइ सबैको समक्षमा म दुई कुरा राख्न चाहन्छु। विशेष मेरो वक्तव्य राख्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने म त्यस्तो पर्फेक्ट अहिले वक्तव्य राख्न सक्दिनँ, तर यो बोल्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हामी सबैभन्दा प्रथम हाम्रो स्वर्गीय पिता सुभाष घिसिङज्यूलाई नसम्झिकन कुनै पनि काम गर्नु सक्दैनौँ। मलाई लाग्छ हामी उहाँभन्दा जेठो कोही पनि छैनौँ राजनीतिमा। सबैलाई जनाएको राजनीतिमा, सबैलाई बुझाएको राजनीतिमा सुभाष घिसिङज्यू उहाँकै उपजहरू हो। यहाँ विभिन्न पार्टीहरू उहाँकै उपज हो। हामी पनि सँगसँगै हल्ला नगरिकन दया गरेर केही समय धैर्य गर्नुहोस्। र यहाँनिर अर्को कुरो के छ भने पहाडमा आज पनि उहाँको आशीर्वाद, उहाँको मृत आत्माले हेरिरहेको छ। पहाडमा हरियो झन्डा फरफराइरहेको छ। यस फरफराउनुमा यहाँनिर जन्म भनौँ न, पुनर्गठन हुनुमा, रिफर्मेसन हुनुमा हाम्रो श्रद्धेय जिएनएलएफका सभापतिज्यू मोहन घिसिङ उहाँप्रति हामी आभारी छौँ। त यसरी उहाँले अगाडि बढाइरहनु भएको छ। यसरी उहाँको सहयोगले गर्दाखेरि यसपालि गोजामुमो अध्यक्ष वान अध्यक्ष विमल गुरुङ दाजुले र उहाँले मिलेर यहाँनिर हामीलाई सजिलो सास फेर्ने ठाउँ अनि असल उम्मेदवार दिएर पठाउनु भएको छ। यसको लागि हामी उहाँहरूप्रति आभारी छौँ। र सँगसँगै विशेष यहाँनिर के छ भन्ने कुरा, चुनावको उम्मेदवारहरू दुई प्रकारका छन्, तपाईँहरूले बुझ्नुपर्छ। कस्ता उम्मेदवारहरू छन् भन्दा हामीसँग हाम्रो जातिको अस्तित्व र आउने सन्तानहरूको भविष्यको विकास गर्नुको निम्ति बङ्गालदेखि अलग राज्य हुनुपर्छ र हाम्रो जातिको उन्नति हुनुपर्छ, बङ्गालदेखि छुटिएर मात्र हाम्रो उन्नति हुन्छ भन्ने हाम्रो श्रद्धेय उम्मेद्वार निरज जिम्बाज्यू हुनुहुन्छ भने वहाँनिर बङ्गालकै चौकीमा र पैसामा बसेर है सँगै बङ्गालसँग मिलेर पहाडलाई विकास गर्दै है गोर्खाहरूको अस्तित्वलाई निलामी गर्दै अनि सँगसँगै आफ्नो दाजुभाइहरूलाई शरणार्थी बनाउने उम्मेद्वार यहाँनिर उठ्नु भएको छ हाम्रो विनय दाई। र हामीलाई कुन उम्मेद्वार ठिक छ? हामीलाई हाम्रो अस्तित्वको झगडा गर्ने, हाम्रो जातिको गौरव राख्ने र माटोलाई जोगाएर राख्ने, बङ्गालदेखि छुटाउने उम्मेद्वारलाई भोट दिनु उचित छ कि नत्र बङ्गालसँगै टाँसिएर उहाँहरूसँग विकास कार्य गर्दै बस्ने उम्मेद्वार र हामीलाई शरणार्थी बनाउने उम्मेद्वारहरूलाई भोटमा हामीले सहयोग गर्नु पर्ने, यो तपाईँ र हामीले बुझ्नुपर्ने कुरा हो। र मलाई लाग्छ पहाडमा उहाँहरूलाई नकारिसकेको छ, उहाँहरूको पैसाको जोडले गर्दाखेरि जनताहरू दुई चारजना चम्चीहरू पछाडि हिँड्दैछ, तर ज्यादा जस्तो जनता हाम्रो पक्षमा छ, हाम्रो निरजज्यूको पक्षमा छ, कमलको फुलको साथमा छ। यसोसले गर्दाखेरि हामी के हुनुपर्छ भने निर्धक्क हामीले विजय प्राप्त गरिसकेको छौँ। यस्तै प्रकारले हामीले हाम्रो अलग राज्य सम्बन्धी हाम्रो सरकारलाई धेरै खेप तपाईँको मेमोरेन्डमहरू बुझाइसकेको छौँ 1907देखि नै। यसरी अहिले आइवरिकन 2019 गर्दाखेरि 119 वर्ष भइसक्यो अलग राज्य बनाउनुको लागि, तर भएको छैन। यस्तो कुतत्वहरूले, यस्तो षड्यन्त्रकारीहरूले गर्दाखेरि हाम्रो गोर्खा जातिलाई बङ्गालदेखि छुटिनु दिएको छैन। यसपालि हाम्रो एकदमै राम्रो अवसर छ। हो, बीजेपीको प्रिभियस लिडरहरू आयो, माने एमपीहरू पायौँ हामीले, तर हाम्रो जातिदेखि अलग, हाम्रो भाषादेखि अलग भएको कारणले हामीलाई काम गर्नु धेरै असुविधा भएको कारणले यसपालि हाम्रो महामहिम मोदीज्यू प्रधानमन्त्री उहाँले हाम्रो गोर्खा क्यान्डिडेटलाई दिएर विजय प्राप्त गराउनु भएको छ भने सँगसँगै राज्य माने विधानसभामा पनि एमएलए को क्यान्डिडेट हाम्रो गोर्खै दिएर दुईजना गोर्खाले योपालि विधानसभा र केन्द्रमा एकदमै विध्वंस गर्नेवाला छ, हाम्रो सपना साकार गर्नेवाला छ। यसोसले गर्दाखेरि हाम्रो क्यान्डिडेटलाई तपाईँ हामीले यसपालि भरमौदुर भोट दिएर सहयोग गर्नुपर्छ। र एउटा कुरा के छ भने अलग राज्य भनेको अजङ्गरीको बुट्टी हो, गोर्खाको अस्तित्व कहिले मरेर जाँदैन। अलग राज्य हुनु भनेको गोर्खा जातिको अस्तित्व, पहाड तराई डुवर्सको अस्तित्व है कहिले मरेर जाँदैन। सुमेटीको विचार के छ भने तपाईँहरूलाई अलिकति राखौँ। सुनकोशी नदी, मेची नदी र टिस्टा नदीले डिमार्केसन गरेको एरिया हाम्रो हो, एक्सक्लुडेड पार्सल एरिया हाम्रो एरिया, तर सुकुनाको पिप्पलको रुखदेखि उकालो होइन। यसोसले गर्दाखेरि यो एरियाहरू हामीले अलग बनाउनुको लागि निरज जिम्बा जस्तो व्यक्तिलाई हामीले अगाडि बढाएर लानुपर्छ, राजुज्यू जस्तो व्यक्तिलाई हामीले अगाडि बढाएर लानुपर्छ। र अर्को कुरा के छ भने विपक्षी दलका दाइ भाइहरूले आज बुझ्नुपर्ने कुरा के छ भनेदेखि तपाईँ र म एउटै जाति, वंश एउटै, भाषा एउटै, दुःख सुख एउटै हो, होइन? तर के छ भने आज भोटको बजारमा तपाईँ र म किन अलग, किन दुश्मन हुनु? तपाईँको कुल पूजामा हामी आएको हुन्छौँ, तपाईँको कुल पूजामा वितरण गरेको प्रसादहरू, छ्याङहरू, सरदमहरू तपाईँ र हामीले बाँडेर खाएको हुन्छौँ। तर आज भोटमा तपाईँ र म किन अलग अलग? यसोसले गर्दाखेरि विपक्षी दलको दाजुभाइहरूले यो कुरा बुझ्नुपर्छ। बाहिरको षड्यन्त्रकारीहरूले, बङ्गालपन्थीहरूले हामीलाई जे जस्तै मुटुभित्र नै गाडे पनि, तपाईँलाई मुटुभित्रमा नै गाडे पनि एक दिन निकालेर अवश्य फाल्नेछ। उदाहरण धेरै छ। कसरी भन्दाखेरि तपाईँको राजेन दाजुले पहिला टिएमसीमा पुरा भरमौदुर कोसिस गर्यो, उचालेर फ्याँकिदियो, पछाड्यो, फेरि ल्याएको छ। सँगसँगै यस्तै प्रकारले हाम्रो शारदा दिदीले यहाँनिर जल्दो बल्दो स्थितिमा टिएमसी फर्मेसन गर्यो, नानाले अहिले आइवरिकन नानालाई टिएमसीले निकालेर फ्याँकिदियो। यसोसले गर्दा विनय दाजुलाई पनि फ्याँक्ने छ, अनिल दाजुलाई पनि फ्याँक्ने छ, अरू चम्चागिरी सबैलाई बङ्गालले फ्याँक्ने छ। त्यति बेला चेप्ने तपाईँ र म मात्रै हो, तर तपाईँहरूलाई, तपाईँ र हामी हो, तर उहाँहरूलाई चेप्ने एउटा हाम्रोमा त्यो उनै छैन, मौकै छैन। यसोसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने कुरा धेरै थियो, यहाँनिर दुई चार शब्द मात्रै बोल्नुपर्ने हुँदाखेरि यसपालि हाम्रो क्यान्डिडेटलाई विपुल मतले भोट हालेर विजय गरिदिनु हुन सुमेटी मुक्ति मोर्चाको अध्यक्षको हैसियतले तपाईहरुलाई जनाउँदै तपाईहरुबाट यही बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।
हामीलाई तल आरएटी स्टेटमा पनि जनताहरूले पर्खिरहेको कारणले गर्दाखेरि र हामीले तपाईँलाई धेरै कुरो बताउनु थियो, तर बताउनु सक्ने अवस्थामा नभएको कारणले गर्दा क्षमा प्रार्थी गर्छौँ। र हाम्रो तार्किक कुशल वक्ता अनि प्रत्येक एङ्गलबाट योग्य उम्मेदवार हाम्रो निरज जिम्बा, सबैले मन पराएको अनि पहाडले मन पराएको, सबैले साथ दिएको अनि सबै पार्टीले पनि मन पराएको कन्सेन्सस क्यान्डिडेट हो निरज जिम्बा। निरज जिम्बा भनेको आज दिनमा बङ्गालको निम्ति एउटा ठुलो एउटा परिचय हो, बङ्गालको निम्ति एउटा पर्खाल हो। र यसर्थ यस्तो किसिमको एउटा पर्खाललाई तपाईँको आज गोर्खा पहाडले उठाएको छ। यो पर्खाललाई अझ बलियो बनाउन लागि तपाईँहरू साथमा छ। यसर्थ हाम्रो आज कुशल वक्ता अनि तपाईँको एकदमै हेभी वेट क्यान्डिडेट तपाईँको समक्ष दुई शब्द लिएर आउनुहुँदैछ। जय गोर्खा!
डराउँदैन, डराउँदैन, अलि फेरि डराउँदैन हो। दुई दिन गाली गर्दा कि
एकछिन हल्ला नगरिदिनुहोस् है।
सबैलाई मेरो गोर्खे अभिनन्दन। आज यस दार्जिलिङ क्षेत्रका राजनीतिक मुटु मानिने यस राजबाडी क्षेत्रका यो समाजघरको नाम रानी हिट्टी समाजघरमा उपस्थित सम्पूर्ण माटो प्रेमी, जाति प्रेमी बुजुर्ग, साथै मेरा यहाँ सभामा उपस्थित मेरा विभिन्न राजनीतिक दलका सहकर्मी अग्रजहरू, विशेष गरी समाजघरमा मैले कहिले पनि राजनीति बोलेको छुइनँ। त्यो मेरो राजनीतिक शिष्टाचार पनि होइन। यो समाजघर हो। समाजघरमा आएर ठुल्ठुलो राजनीति गर्ने, अरूलाई गाली गर्ने मेरो प्रवृत्ति छैन। हो, मैले गाली गरेको हो, सुमेरो मञ्चबाट गाली गर्ने जग्गा हो, खरसाङको मोटर स्ट्यान्ड गाली गर्ने जग्गा हो, अन्य अन्य राजनीतिक जग्गाहरू गाली गर्ने जग्गा, विपक्षीहरूलाई गाली गर्ने जग्गा। अब यो अलिकति नमिलेको जस्तो भयो। अब समाजघरमा आएर मैले एउटा भोट माग्ने, तर अब विशेष गरी 19 तारिकको पूर्व वक्ताहरूले तपाईँहरूलाई बताइदियो कि यो पालि चाहिँ चुनावभन्दा ठुलो एउटा चुनौतीको रूपमा गोर्खा जातिलाई अब कस्तो चुनौती आयो। पहाडमा कालो बादलहरू, अब तपाईँलाई थाहा छ, जहिले पनि पहाडको भाग्यमा सिँढी निक्लिँदाखेरि अब धेरै प्रकारले हामी अब त्यस्तो प्रकारको छ। र विशेष गरी पूर्ववक्ताहरूले बताइसकेपछि मैले धेरै बताउने कुरा आउँदैन। यहाँनिर दार्जिलिङ पहाडमा 12 र 13 तारिक होइन, 12-13 तारिक एउटा विराट जनसभाको आयोजना भएको छ। 15-16मा एउटा विराट जनसभाको आयोजना छ। त्यसमा म मूलभूत राजनीतिक कुराहरू गर्छु। आज म यहाँ बसेर एउटा राजनीति भोट दियो भन्ने आह्वान गर्नु पनि मिल्दैन, यो समाजघर मैले भनिहालेँ। र तपाईँले धेर थोक सबै कुरो बुझ्नु भएको छ। त्यसै आएर यहाँ मलाई खदामाला गर्नु भएको होइन। तपाईँलाई मैले किनेर ल्याएको पनि होइन, यहाँ हाम्रो दाजुभाइले डराएर धम्काएर ल्याएको पनि होइन। यति ठुल्ठुलो मेरो आमाहरूले आएर, बोजूहरूले आएर, है फुपू फसै बाजे बोजूले आशीर्वाद दिनुभयो। किन दिनुभयो? कारण तपाईँलाई जातिको माया छ, तपाईँलाई माटोको माया छ, तपाईँलाई भविष्य र गर्वको नानीको माया छ। अब विशेष गरी राजनीति त मैले भट्टाएको युट्युबमा पनि हेर्नुहुन्छ, मेरो भाषणहरू हेरेर मलाई माया गर्नेहरू थुप्रै छ। र म आज खास कुरो केही पनि बताउनु चाहन्न तपाईँहरूलाई। तपाईँहरूले मैले भने बुझिसकेको कुरो हो। हिजोको दिनमा मेरो एउटा उयो पोख्रेबुङ धजिया समष्टिमा जुन प्रकारको स्वागत भयो, जुन प्रकारको अभिनन्दन भयो, तपाईँले टेलिभिजन मार्फत, केबल मार्फत, फेसबुक मार्फत हेर्नुभयो। मलाई लाग्यो यो एउटा विजय उत्सव भइसकेको छ। 19 तारिक एउटा औपचारिकता मात्र हो। अस्ति भर्खरै तपाईँले एउटा एमपीलाई, राजु विष्टलाई भोट हाल्नुभयो 2 नम्बरको कमल फुलमा।
अब फेरि 19 तारिक तपाईँले मलाई हाल्नुहुँदैछ। तपाईँले खसी ढाडिसक्नुभयो, खसी ठुलो खसी ढाडिसक्यो, तरकारी पनि बनिसक्यो, तर तपाईँले कथङ्कार मलाई भुलचुक गरेर मैले जित्न सकिनँ भने के हुन्छ भनेपछि खसीको मासु त पाक्यो, तरकारी त पाक्यो, तर नुन नहालेको जस्तो बेस्वाद हुने भयो। र त्यसलाई स्वाद दिनु हो भने, किनभने राजु विष्ट त एमपी भएर प्रतिनिधित्व गरेर दिल्लीमा जान्छ, म कलकत्तातिर लाग्छु। दिल्ली सजिलो जग्गा हो राजनीति भट्ट्याउने, हेर्दा दिल्ली सजिलो तर कलकत्ता साह्रो हो। कलकत्तामा गएको सबै एमएलएहरू तपाईँले पठाउनु भएको एमएलएहरू बब्लिङ भयो, बब्लिङ तपाईँले पठाएको हो त ठुल्ठुलो एमएलए। यो पनि हाम्रो एमएलए साहबले बनाइदिएको, प्रणय राईजीले बनाइदिनु भएको यो जिएनएफको टाइममा। अब यसको छतहरू कच्चा रहेछ, अब त्यो बादको कुरा हो। तर अब के छ भने एमएलएहरू धेरै काम लागेको छैन। मलाई पनि एमएलए हुने रहर थिएन, कुर्सीमा बस्ने रहर थिएन। म खुसी थिएँ गोर्खा जातिको प्रवक्ता भएर, जिएनएफ पार्टीको प्रवक्ता भएर काम गर्नु मलाई सजिलो थियो। तर अब सबै पार्टीले यहाँनिर 4-5 जना पार्टीहरू छ, गोर्खा जनमुक्ति वान, विमल खेमा, सुमिति मुक्ति मोर्चा, के अरे हाम्रो अखिल भारतीय गोर्खा लिग प्रताप खातीज्यू र स्वयं जिएनएलएफको अध्यक्षहरूले यो पालि चाहिँ अब फलामले फलामलाई काट्छ, चोट्टालाई चाहिँ मोटाले नै जित्छ भन्दाखेरि चाहिँ अब एकपट्टि चोट्टा पर्यो, एकपट्टि मोटा पर्यो, र यो चोट्टालाई चाहिँ पहाडमा हराउने चाहिँ यो मोटा नै हो भनेर चाहिँ मलाई अब एउटा यो उठिदिने, अब राजनीतिमा एउटा नगर्नु सकेको 20 वर्षमा नगर्नु सकेको चाहिँ म 23 महिनामा गरेर देखाउँछु भन्ने तपाईँहरूलाई वचन दिएको हुन्छु। अब गोर्खाको शिर कसरी उचाल्नु पर्ने, गोर्खाको शिर, झुकेको शिर, यही त हो क्वेसन। ठुल्ठुलो अहिले कुरोहरू त त्यो होइन, नाला झोडा खोला यो विकासको कुराहरू अर्कै हो। तर अहिले गोर्खाको शिर कसरी उठाउने र क्षतिपूर्तिको यिनीहरूले कुरा गर्दैछ। क्षतिपूर्ति 11 जना शहीदको क्षतिपूर्ति चाहिँ कसरी यिनीहरूले भरपाई गर्छ? के 11 जना शहीदलाई यिनीहरूले फर्काएर ल्याउनु सक्छ? त्यो 11 जना शहीदलाई सिआरपीले बङ्गाल सरकारको निर्देशनमा ताकेर गोलीमा लागेको घाउ जो छ त्यसको जवाब हामीले दिनुपर्छ, सबै मिलेर दिनुपर्छ। र 19 तारिकको दिन मैले भने भोट अपिल म गर्नु चाहदिनँ, तर 19 तारिकको दिनमा यति मात्र हो, यो राजबाडीको जनताले चाहिँ एउटै प्रमाण दिनुपर्छ कि पहाडमा गोर्खा मरेको छैन, पहाडमा गोर्खा जिउँदैछ भनेर यति प्रमाण दिनुहोस् भन्दै समयको अभाव छ र मैले भने राजनीति कुरा गर्नु मिल्दैन। म तितेपाती लिएर हिँडेको छु, तितेपाती लिएर हिँडेको छु, किनभने अब कतिवटा अपशब्दहरू आउनु थाल्यो, यसरी जताभावी मैले बोल्नु पनि हुँदैन। समाज घर हो, सबैको घर हो, राजनीतिमा हुन्छ पार्टी सार्टी अहिले, तर यो जातिको प्रश्नमा चाहिँ अब म अहिले पार्टीगत भएको भए चाहिँ म समाज घरमा पसेर कहिले पनि भाषण दिने थिइनँ। त्यो मेरो एउटा नियमै छ। आप्पाले पनि भन्नुभएको थियो कि समाज घरमा पसेर राजनीतिक भाषणहरू नदिने, यस्तो कार्यक्रमहरू नगर्ने। तर भए पनि अहिले तपाईँहरूको माया पाएँ र यति नै भन्छु, मलाई जिताउनु भनेको तपाईँहरूले तपाईँलाई नै जिताउनु हो, महाकाल बाबालाई जिताउनु हो, सिङचेल देवीलाई जिताउनु हो, यहाँको गिर्जा गुरुद्वारा गुम्बालाई जिताउनु हो, भविष्यको नानीलाई जिताउनु हो, कोक्रोको नानीलाई जिताउनु हो। तपाईँले यति नै गरिदिनुहुन्छ भन्ने आशा राख्दै म मेरो सानो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष, जय विमल गुरुङ, जय गोर्खा एकता।
Thank you.